Hello guys, welcome my YouTube channel. Okay guys, video के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। सो गाइस, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। Okay, thanks for watching. Okay, thank you so much. Hello guys, welcome my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। सो फाइनली आज चाहिँ म यता श्रीलङ्कातिर आएको छु गाइज। ओके, हजुरहरूलाई चाहिँ यता जङ्गल, श्रीलङ्काको जङ्गल के कस्तो रहेको छ भनेर पनि देखाउन गइरहेको छु। Okay guys, let's go. टक्क यता जङ्गल देख्न सक्नुहुन्छ, यता गाई रहेको छ, यता बाख्रा अनि यता पनि बाख्रा रहेको छ गाइज। टक्क यता चाहिँ श्रीलङ्का जङ्गल रहेको छ, यतापट्टि चाहिँ श्रीलङ्का गाउँ रहेको छ गाइज। अनि यता साइडमा चाहिँ मैले गाडी यसरी पार्किङ गरेर राखिसकेको छु गाइज। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ। ओके गाइज, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई चाहिँ नछुटाइकन हेर्नु होला। Thank you. Okay guys, अब म चाहिँ यता श्रीलङ्काबाट जाँदैछु गाइज, आफ्नै कर्मथलोतिर यानि कि अत्तरिया बजारतिर गाइज। अब सो गाइज, केही बेरमा चाहिँ जस्ट अगाडि चाहिँ मेन हाइवे आउनेछ। सो गाइज, म चाहिँ यता दुईजना पुगाउन आएको थिएँ, अब म चाहिँ यता रिटर्न भएर जाँदैछु guys. Okay guys, so finally म चाहिँ अब यता मेन हाइवे नजिकै पुगिरहेको छु। जस्ट अगाडि देख्नु तपाईँहरूले मेन हाइवे देख्न सक्नुहुन्छ गाइज। यतातिरको बजार पनि एकदम बबाल रहेको छ गाइज। जस्ट अगाडि चाहिँ एउटा नगरबास उभिसकेको छ र साइकलमा दुईजना दिदीहरू जाँदै हुनुहुन्छ गाइज। ओके, म चाहिँ अब मेन हाइवे नजिकै पुगिसकेको छु। सो गाइज, तपाईँले चाहिँ देख्न सक्नुहुन्छ है, यतातिर मेन हाइवे रहेको छ। ओके गाइस, यता चाहिँ हाम्रो अत्तरिया जाने बाटो अनि टक्क यता चाहिँ धनगढी जाने बाटो छ गाइस। यता धनगढीको बाटो चाहिँ एउटा बस आइसकेको छ। सो गाइस, टक्क यता साइडमा गाडी। ए म चाहिँ यता मेन हाइवे पुगिसकेको छु गाइस। यता नगर बस, टक्क यता अर्को कलर मिल अनि यता टक्क साइडमा चाहिँ पसलहरू। ओके गाइस, यो चाहिँ हाम्रो यता माछा पालन रहेको छ, गोदावरी नगरपालिकाको माछा पालन रहेको छ गाइस। यता गेटा माछा पालन। सो गाइस, के कस्तो लाग्छ भन्नु होला गाइस माछा पालन चाहिँ। ओके गाइस, सो फाइनली म चाहिँ यता हाम्रो अत्तरिया महोत्सव नजिकै आइसकेको छु। सो गाइस, महोत्सव चाहिँ हिजो बेलुका नै सकिएको थियो। आज चाहिँ सबै व्यापारीहरूको लागि एकदमै भागाभाग भइरहेको छ गाइस। सो म चाहिँ यता हजुरलाई चाहिँ आजको के कस्तो रहेको छ भनेर देखाउने गरेको छु। ओके, let's go. ल गाइस, आज चाहिँ यता हिजो अस्ति चाहिँ यसमा खेलिएको थियो गाइस। आज चाहिँ पुरा हेर्नु त ल, टक्कै पुरै सबै फालिसकेको छ गाइस। यसलाई है सबै निकालेर राखिसकेको छ। सो गाइस, यतातिर पनि पसलहरू सब खाली हुँदैछ गाइस। ओके गाइस, म चाहिँ यता आइसकेको थिएँ, हजुरहरूलाई चाहिँ यतातिरको माहौल के कस्तो रहेको छ भनेर देखाउन आइसकेको छु। सो गाइस, टक्क यता चाहिँ स्टेज रहेको थियो। स्टेज ल है गाइस, पुरा तोडफोड भइसकेको छ, पुरा फालिसकेको छ, निकालिसकेको छ गाइस। सो यतातिर पनि देख्न सक्नुहुन्छ माहौल चाहिँ एकदमै खराब। ल अस्ति चाहिँ हिजो अस्ति चाहिँ एकदमै रमाइलो भएको थियो गाइस। ओके, टक्क माहौल चाहिँ देख्न सक्नुहुन्छ है तपाईँहरूले, एकदम मोबाइल माहौल रहेको छ गाइस। ओके गाइस, अब म चाहिँ यताबाट चाहिँ रिटर्न जाँदैछु है बजारतिर फेरि। सो गाइस, टक्क हजुरलाई चाहिँ चारैतिर घुमाएर देखाउँदैछु गाइस। ओके गाइस, टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ है। ओके, म चाहिँ जाँदैछु अब उता बजारतिर। सो गाइस, यतातिर ल गाइस ट्याटुको पनि थियो। आज चाहिँ पसल चाहिँ यो सट्ट साइड लगाउँदै हुनुहुन्छ गाइस। भाइ ओके हुन्छ ल भाइ। ल गाइस, यतातिर चाहिँ स्टेज है। यहाँ चाहिँ थुप्रै कलाकार स्टेज नजिकै यसमा स्टेजमा चढ्नु भएको थियो गाइस। टक्क पुरै खाली भइसकेको छ, सबै यता सरसफाइ गरिसकेको छ। ल है, ल हेर्नुहोस् त यस्तो माहौल छ। ल हेर्नुहोस् स्टेजको तल चाहिँ है गाइस, हेर्नुहोस् त यस्तो अवस्था छ। अनि जस्ट अगाडि चाहिँ हाम्रो यतापट्टि चाहिँ मेन हाइवे रोड रहेको छ, यसको घर पछाडि चाहिँ है गाइस। ल ल गाइस, यताबाट चाहिँ थुप्रै कलाकारहरू यताबाट चाहिँ आउनुहुन्थ्यो गाइस। टक्क थुप्रै कलाकारहरू चाहिँ टक्क यसमा चाहिँ बस्नुहुन्थ्यो यो कोठामा चाहिँ। टक्क हेर्नुहोस्, यो चाहिँ यस्तो रहेको छ।
टक्क थुप्रै कलाकारहरू यतातिर बस्नुहुन्थ्यो गाइज। ओके, हजुरलाई चाहिँ देखाइसकेको छु। यतातिर थुप्रै कलाकारहरू बस्नुभएको थियो यो रुममा। यो हाम्रो रुक्ने ठाउँमा, यता कलाकारहरू रुक्ने ठाउँमा चाहिँ थुप्रै मान्छेहरू बस्नुभएको थियो गाइज। ओके, अनि टक्क यताबाट चाहिँ टक्क यस्तो स्टेजतिर जानुहुन्थ्यो। टक्क यतातिर स्टेज थियो गाइज। टक्क यता चाहिँ सार्वजनिक टोयलेट रहेको छ। सो गाइज, हजुरलाई देखाइसकेँ मैले के कस्तो छ भनेर। ओके ल गाइज, म चाहिँ यता महोत्सवबाट चाहिँ यता बाहिर आइसकेको छु, यता बजारतिर। सो गाइज, अब म चाहिँ यता बस पार्कतिर गइरहेको छु गाइज। टक्क यता चाहिँ बस पार्कतिर गइरहेको छु। ओके गाइज, म चाहिँ अब यता बस पार्क। सो गाइज, आज चाहिँ एकदमै सुनसान माहौल रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ बजारतिर चाहिँ चहलपहल खासै केही पनि छैन है गाइज। म चाहिँ यता मनेरा पुगिसकेको छु गाइज। टक्क यता चाहिँ हजुरले चाहिँ देख्न सक्नुहुन्छ मनेरा रहेको छ। यता मनेराको बजारहरू देख्न सक्नुहुन्छ गाइज। टक्क चाहिँ म चाहिँ यता मनेरा पुगिसकेको छु। ल गाइज, टक्क यता मन्दिर रहेको छ। यता त देख्न सक्नुहुन्छ मन्दिर रहेको छ गाइज। टक्क यता यस्तो माहौल रहेको छ। ओके गाइज, म चाहिँ यता मनेरा नदी पुगिसकेको छु। अब चाहिँ यता पुल नजिकै पुगिरहेको छु गाइज। यतापट्टि पनि पुल बनिरहेको छ। यता साइडमा चाहिँ पुल बनिरहेको छ गाइज। ल देख्न सक्नुहुन्छ यता। म चाहिँ यता गेटा मेडिकल कलेज नजिकै पुगिरहेको छु गाइज। ओके गाइज, म चाहिँ अब यता टक्क भित्र गेटा मेडिकल कलेजभित्र चाहिँ गइरहेको छु। टक्क गाइज, म चाहिँ यता गेटा मेडिकल कलेजभित्र चाहिँ आइसकेको छु गाइज। टक्क यता मान्छे ल्याउनु पर्ने छ, त्यही भएर चाहिँ म पनि आइसकेको छु गाइज। ओके गाइज, म चाहिँ यता गेटा मेडिकल कलेजभित्र आइसकेको छु है। टक्क यतातिर चाहिँ मेडिकल इमर्जेन्सी वार्ड रहेको छ। अनि यता साइडमा चाहिँ मैले गाडी यसरी पार्किङ गरेर राखिसकेको छु। ओके गाइज, सो फाइनली म चाहिँ अब यता गेटा मेडिकल कलेजबाट चाहिँ अब म यता बजारतिर गइरहेको छु गाइज। सो अगाडि तपाईँले देख्न सक्नुहुन्छ मेन गेट रहेको छ, जस्ट अगाडि चाहिँ मेन हाइवे रोड रहेको छ गाइज। अब म चाहिँ यताबाट बिमारीलाई लगेर चाहिँ गइरहेको छु। So guys, let's fun. Okay, अब हामी चाहिँ यता बजारतिर जाँदैछौँ। यता अगाडि तपाईँले देखिसक्नुभयो मेन रोड आइसकेको छ। उतातिर चाहिँ इभी गाडीहरू रोकेको छ गाइज। ओके, म चाहिँ फेरि यता अत्तरियातिर गइरहेको छु। अहिले तल चाहिँ म यता गेटा मेडिकल कलेज नजिकै आएको थिएँ। सो गाइज, ओके, अब अत्तरिया नै भेटौँ है गाइज। ओके गाइज, म चाहिँ यता भित्र अत्तरिया बजार नजिकैको जस्ट अगाडि चाहिँ हाम्रो दुर्गा लक्ष्मी बहुमुखी क्याम्पसको पछाडि गाउँतिर आइसकेको छु उहाँ बिमारीलाई चाहिँ छोड्नलाई। सो गाइज, उहाँ चाहिँ अब यता नजिकै घर छ उहाँको चाहिँ, उहाँलाई छोडेर चाहिँ फेरि म बजारतिर जानेछु। अनि त्यसपछि अब बेलुका समय भइसक्यो भनेपछि चाहिँ म आफ्नै घरतिर समयमा जानेछु। ओके गाइज, फाइनली म चाहिँ यता पुगिसकेको छु। उहाँलाई चाहिँ गेटा मेडिकल हस्पिटलबाट ल्याएर चाहिँ टक्क यता उहाँहरू चाहिँ जोड्दै हुनुहुन्छ। सो गाइज, यता त गाउँ चाहिँ यस्तो रहेको छ है। टक्क हजुरलाई चाहिँ देखाउन गइरहेको छु। ओके गाइज, म चाहिँ टक्क पुगिसकेँ। अब यता चाहिँ अत्तरिया बजारतिर जानेछु गाइज। ओके गाइज, फाइनली म चाहिँ यता पुगिसकेको छु। उहाँलाई चाहिँ गेटा मेडिकल हस्पिटलबाट ल्याएर चाहिँ टक्क यता उहाँहरू चाहिँ जोड्दै हुनुहुन्छ। सो गाइज, यता त गाउँ चाहिँ यस्तो रहेको छ है। टक्क हजुरलाई चाहिँ देखाउन गइरहेको छु। ओके गाइज, म चाहिँ टक्क पुगिसकेँ। अब यता चाहिँ अत्तरिया बजारतिर जानेछु गाइज।
ओके गाइस, म चाहिँ यता अत्तरिया पुगिसकेको छु गाइस। टक्क यता चाहिँ साइडमा चाहिँ सौगात होटल देख्न सक्नुहुन्छ गाइस। टक्क माहौल चाहिँ यस्तो रहेछ। अनि यतातिर चाहिँ चौरा रहेको छ। अनि यता साइडमा चाहिँ मैले गाडी पार्किङ गरेर राखिसकेको छु गाइस। टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ। अनि यता चाहिँ यो चैतन्यपुर जाने बाटो रहेको छ। ओके गाइस, हजुरले चाहिँ देखिसक्नुभयो। के कस्तो लाग्छ गाइस आजको भिडियो? हजुरले भिडियोमा जानकारी पाउनुहुनेछ गाइस। ओके, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ओके, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। ओके गाइस, नेक्स्ट भ्लगमा मिल्नेछौँ। Okay, thanks for watching. Okay, bye bye guys.